हामीलाई संसारमा जिउनको निम्ति आशा चाहिन्छ। संसारमा जिउनलाई आशा बिना सम्भव छैन। संसारमा कोही पनि त्यस्तो मानिस छैन जो आशा बेगर जिउन सक्छ। तपाईँले आफैले आफूलाई कल्पना गर्नुहोस् न एकपटक, यदि तपाईँमा आशा छैन भने के तपाईँ जिउन सक्नुहुन्छ? जीवनको कुनै अर्थ हुन्छ होला? आज तपाईँ कुन सोचमा जिउँदै हुनुहुन्छ? भोलिको निम्ति तपाईँले राख्नुभएको आशा चाहिँ के छ? के संसार आज आफसे आफ चलिरहेको छ? संसारमा आज जुन विकास भइरहेको छ क्रमिक रूपमा, यो विकास, यो समृद्धि, यो सुख, यो सजिलोपनाहरू के आफसे आफ भइरहेको छ? एकपटक सोच्दाखेरि जुन वैज्ञानिक उपलब्धिहरूको बारेमा हामी कुरा गर्छौँ, राजनीतिक स्वतन्त्रताको बारेमा, धार्मिक स्वतन्त्रताको बारेमा, यसको पछाडि कसको हात छ? यी सबै कुराहरू अहिलेसम्म कसरी भइरहेका छन्? तपाईँको जीवनको सान्त्वना केमा पाउनुहुन्छ? तपाईँको सान्त्वना के छ, केमा छ? एकपटक आजको बुलेटिनसँगै पाउनुभएको यो एउटा जुन एक्स्ट्रा सिट छ, एउटा अर्को पाना छ, तपाईँले यसको प्रश्न नम्बर 1 हेर्नुहोस् त। हाइडलबर्ग प्रश्नोत्तरको पहिलो नम्बर प्रश्नमा यस जीवन र मृत्युमा तपाईँको एकमात्र सान्त्वना के छ? उत्तर, म मेरै आफ्नै होइन, तर शरीर र प्राणमा, जीवन र मृत्युमा मेरो विश्वासयोग्य मुक्तिदाता ख्रिस्ट येशूको हुँ। उहाँले आफ्नो बहुमूल्य रगतले मेरो पापको सबै ऋण तिरिदिनु भयो र मलाई दियाबलसका सबै शक्तिबाट स्वतन्त्र गर्नुभयो। उहाँले मेरो रक्षा यसरी गर्नुहुन्छ कि मेरो स्वर्गीय पिताको इच्छा बिना मेरो शिरबाट एउटा कपाल पनि झर्दैन र वास्तवमा सबै कुराले मेरो मुक्तिको लागि काम गर्छ। त्यसै कारण उहाँको पवित्र आत्माद्वारा उहाँले मलाई अनन्त जीवनको पनि निश्चयता दिनुहुन्छ र जस्तो सुकै परिस्थितिमा पनि उहाँको लागि सम्पूर्ण, उहाँको लागि पूर्ण रूपले जिउनलाई तयार छु। त्यसो भए हाम्रो सान्त्वना केमा छ? ख्रिस्ट येशूमा, उहाँले दिनुभएको उद्धारमा, उहाँले दिनुभएको मुक्तिमा। उहाँको इच्छा बेगर मेरो शिरको एउटा कपाल पनि झर्दैन। हाम्रो सान्त्वना हामी कसमा भेट्दछौँ? आज हामी भविष्यको आशाको बारेमा कुरा गरेका छौँ, जुन आशामा तपाईँको र मेरो सान्त्वना हामी भेट्दछौँ। हामी यशैया 11 अध्यायमा छौँ। तपाईँको बाइबल यशैया 11 अध्याय पल्टाउनुहोस् त। यशैया 11 अध्याय, यदि मेरो बाइबलसँग तपाईँको बाइबलको पृष्ठ सङ्ख्या मिल्छ भने चाहिँ तपाईँले 989 पृष्ठ सङ्ख्या पाउनुहुन्छ, 989, 989। यद्यपि धेरैवटा संस्करणहरू प्रयोगमा भएकोले तपाईँको बाइबलमा यो पृष्ठ सङ्ख्या ठ्याक्कै नमिल्न सक्छ, तर तपाईँको बाइबलको प्राय आधा भागतिर पल्टाउँदै गर्दा तपाईँले भजन सङ्ग्रह हितोपदेशतिर भेट्नुहुन्छ। त्यसपछितिर तपाईँ जानुभयो भने उपदेशक, श्रेष्ठ गीत, यशैया, यर्मिया, त्यस पछाडि तपाईँले भेट्नुहुन्छ। यशैया 11 अध्याय त्यसको 1 देखि 16 पदसम्म यसरी लेखिएको छ। यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाटोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्यता हुनेछ। ब्वाँसो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठासित सुतेर बस्नेछ। बाछा र सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ चर्नेछन्, तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले चाहिँ पराल खानेछ। दुधे बालकले गोमन सर्पको कुरको नजिक खेल्नेछ र भर्खरै दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँसित भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। त्यस दिन परमप्रभुले असुर, तल्लो र माथिल्लो मिश्र, कुश, एलाम, बेबिलोनिया, हमात र समुद्रका टापुहरूबाट आफ्ना प्रजाको बाँकी रहेका भागलाई छुटाउनलाई आफ्नो हात फेरि दोस्रो पल्ट पसार्नुहुनेछ। उहाँले जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुनेछ र इसरायलका निकालिएकाहरूलाई र यहूदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनुहुनेछ। एफ्राइमको सेखी झर्नेछ र यहूदाका शत्रुहरू नष्ट हुनेछन्। एफ्राइमले यहूदासँग डाहा गर्ने छैन, न त यहूदा एफ्राइमको शत्रु हुनेछ। तिनीहरू पश्चिमतिर पलिस्ती देशको भिरालोमा बेग हानेर जानेछन्। तिनीहरूले मिलेर पूर्वका मानिसहरूलाई लुट्नेछन्। तिनीहरूले एदोम र मोआबीमाथि हात हाल्नेछन् र अम्मोनीहरू तिनीहरूका अधीनमा हुनेछन्। परमप्रभुले मिश्र देशको समुद्रको खाडीलाई बिल्कुलै सुकाउनुहुनेछ। उहाँले युफ्रेटिस नदीमाथि लुहसित आफ्नो हात चलाउनुहुनेछ र त्यसलाई 7वटा खोलाहरूमा विभाजन गर्नुहुनेछ र त्यसका मानिसहरू जुत्ता लाएर सुक्खै तरेर जानेछन्। आफ्ना प्रजाका बाँचेका भागको निम्ति असुरबाट आउनलाई एउटा यस्तो मूल बाटो हुनेछ जस्तो मिश्र देशबाट आउँदा इसरायलको निम्ति भएको थियो। आज हामी यस खण्डबाट एक आदर्श राज्यमा राज्य गर्नुहुने एक आदर्श राजा र उहाँले दिनुहुने एक आदर्श छुटकारालाई हेर्न गइरहेको छौँ। सबैभन्दा पहिले एक आदर्श राजा, उहाँले गर्नुहुने शासन गर्नुहुने एक आदर्श राज्य र उहाँले त्यो राज्यको निम्ति दिनुहुने आदर्श छुटकारा। आजको वचनको बुँदाहरू तपाईँ लेख्न चाहनुहुन्छ भने यही तीनवटा कुरा, एक आदर्श राजा, एक आदर्श राज्य र एक आदर्श छुटकारा। सबैभन्दा पहिले एक आदर्श राजा। यशैया 11 अध्याय एक आदर्श राजाको, एक आदर्श राज्य र उहाँले दिनुहुने आदर्श छुटकाराको विषयमा हो। आदर्शलाई बुझ्ने भाषामा म सम्झाउँ तपाईँलाई। आदर्श भनेको एक सिद्ध, उदाहरणीय, त्यो जस्तो अरू कुनै पनि छैन, पछ्याउन लायकको, रहर लाग्दो, मनमोहक, त्यस्तो राजाको विषयमा, त्यस्तो राज्यको विषयमा र त्यस्तो छुटकाराको विषयमा आज हामी हेर्न गइरहेका छौँ। हामीले राजा आहाजको बारेमा हेरेका थियौँ पछिल्लो 2 हप्ताहरूमा। यशैया 7, 8 र 9 अध्यायमा हामीले राजा आहाजको विषयमा हेऱ्यौँ। ऊ एक अविश्वासी राजा थियो, यद्यपि ऊ परमेश्वरको राजघरानाको निरन्तरता थियो, हैन, यहुदाको घरानाको निरन्तरता थियो, तर ऊ आदर्श राजा थिएन, ऊ त एक अविश्वासी राजा थियो। परमेश्वरको छुटकारा र असेरियाको शक्ति यो मध्ये कुन छुट्याउनु पर्छ भने उसलाई थाहा थिएन। उसको ज्ञानले परमप्रभुले दिनुहुने छुटकारालाई पछ्याउनु पर्छ भन्ने लागेन, तर ऊ मानवीय शक्ति खोज्न असेरियाको पछितिर दौड्यो। उनले मानवीय शक्तिको अधीनमा आफूलाई राख्न चाह्यो। उसले परमेश्वरको छुटकारालाई स्वीकार गर्न चाहेन। पुरानो करारमा राजाले जे गर्छ सम्पूर्ण राज्य त्यतैतिर नै जान्छ, किन राजा त्यो सम्पूर्ण जातिको एक नायक, एक अगुवा हुँदथ्यो। त्यसकारण राजा बराबर के हुन्थ्यो? राष्ट्र। राजाले जे गर्छ राज्यले त्यसको नियति भोग्नुपर्छ। राजाले ठिक गर्यो भने राष्ट्र समुन्नत हुन्छ, राजाले गल्ती गर्यो भने त्यसको विपत्ति राष्ट्रलाई नै पर्छ। त्यसकारण राजा is equal to, यो गणितीय भाषामा भन्दाखेरि चाहिँ म्याथमेटिकल ल्याङ्ग्वेजमा राजा is equal to भनेको राजा बराबर राष्ट्र हुँदथ्यो। पुरानो करारमा राजाहरूमध्ये सबैभन्दा महान राजा कसलाई भनेर चिनिन्छ? राजा दाउदलाई। राजा दाउद यिशैका छोरा थिए। दाउदले इसरायललाई एकतामा बाँधे र राष्ट्रलाई स्थिरता गराए, शान्ति कायम राखे। यसै कारणले गर्दाखेरि इसरायलको इतिहासमा सबैभन्दा महान राजा दाउद मानिन्छन्, जसको पिताको नाउँ चाहिँ यिशै थियो। यिशैका छोराहरूमध्येका सबैभन्दा कान्छा छोरा चाहिँ राजा दाउद थिए। दाउद राजा भए। यसअघि परमेश्वरको करारको सन्दुक विभिन्न ठाउँमा छरिएर रहन्थ्यो, पालमा बस्दथ्यो। तर राजा दाउदको पालामा के भयो? यरूशलेमको स्थापना भयो र राजा दाउदले करारको सन्दुकलाई यरूशलेममा ल्याएर राखे। यो दुईवटा कारणले गर्दाखेरि राष्ट्रमा ल्याएको शान्ति र स्थिरता र त्यसै गरिकन परमेश्वरको करारको सन्दुकलाई एक स्थायी ठाउँमा स्थापना गरेको कारणले गर्दाखेरि राजा दाउद पुरानो करारको सबैभन्दा महान राजा भनेर पनि चिनिन्छन्। तर यो करिब येशू ख्रीष्ट आउनुभन्दा 1000 वर्ष अगाडिको घटना थियो। करिब करिब 1000 वर्ष, एउटा मिलेनियल, एउटा सहस्राब्दी, 1000 वर्षको अवधि त्यो बीचमा छ। 1000 वर्ष येशू ख्रीष्ट आउनुभन्दा अगाडि राजा दाउदको शासन स्थापना भएको थियो। दाउदले परमेश्वरलाई एउटा प्रस्ताव राखे। उनको प्रस्ताव यो थियो कि प्रभु, म चाहिँ महलमा बस्छु, देवदारू काठले बनाएको महलमा बस्छु, अनि तपाईँको करारको सन्दुक चाहिँ पालमा छ, यो सुहाएन। म त तपाईँको एक प्रतिनिधि पात्र मात्र हुँ, मेरो लागि महल, तपाईँको लागि चाहिँ एउटा पाल, सुहाएन यो, म तपाईँको निम्ति मन्दिर बनाउँछु। तर परमेश्वरले भन्नुभयो होइन, तेरो हातबाट मन्दिर बन्दैन, तर मन्दिर म कसबाट बनाउने छु? तेरो छोरो सोलोमन, त्यसले चाहिँ मन्दिर बनाउनेछ। यशैयाले भनिरहेका छन् कि परमेश्वरका मानिसहरू यहूदाको घराना हुन्। यशैयाको पुस्तकमा यहूदाको घराना परमेश्वरको घराना हो। यसमा राजा दाउदको, सोलोमनको घराना पनि पर्छ। यशैयाको अगमवाणीको ठिक भाषामा भन्ने हो भन्दाखेरि चाहिँ हामीले यहूदाको विनाश एउटा जङ्गलको विनाश जस्तै हुनेछ। सो परमेश्वरले स्थापना गर्नुभएको, एक महान राजाले स्थापना गरेको, एक स्थिर भएको, एक शान्ति स्थापना भएको राज्य जहाँ परमेश्वरको करारको सन्दुक स्थापना भएको छ। तर यशैयाले के भनिरहेका छन्? यहूदाको विनाश एक जङ्गलको जस्तै विनाश हुनेछ। त्यसो भएदेखि एउटा महान राजा दाउद, उनको वंश वा घराना केमा सीमित हुनेछ? एउटा ठुटोमा। हेर्नुहोस् त एक पदमा, 11 अध्यायको एक पदमा, यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ। किन? जङ्गल त नाश भयो, जङ्गलमा भएका सबै रुखहरू नष्ट हुँदाखेरि के बच्छ? ठुटाठाटीहरू बस्छन्, होइन? परमेश्वरले भन्दै हुनुहुन्छ कि अब यहूदा सम्पूर्ण रूपमा नाश भए तापनि राजघराना हो, त्यो त रहिरहनु पर्यो। अघि पनि मैले भने राजघराना, राजा भनेको त्यो बराबरी राष्ट्र हुन्छ। त्यसो भए राजघरानाको एउटा ठुटा बाँकी रहन्छ भने राष्ट्र बाँकी रहन्छ। तर त्यो राष्ट्र कस्तो छ? शान्ति छैन, स्थिर छैन, समृद्ध छैन, तर एउटा ठुटा छ। त्यही ठुटाबाट एउटा टुसा निस्कनेछ। त्यो टुसाले एउटा हाँगा दिनेछ, त्यही हाँगामा एउटा फल फल्नेछ। एक पदमा यसलाई साधारण अर्थमा भन्नुपर्दाखेरि सिद्धिसकेको, पतन भएको, नष्ट भएको राष्ट्रबाट र राजघरानाबाट एउटा आदर्श राजा आउनुहुनेछ। यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ यिशै दाउदका पिता थिए। त्यसै कारणले गर्दाखेरि यहाँनिर यशैयाले यिशैबाट सुरु गर्छन्। यिशै, त्यसबाट निस्केको एउटा ठुटा, त्यो भनेको जस्तो राजा दाउद निस्किएका थिए त्यस्तै अर्को एउटा राजा, त्यसबाट हाँगा, त्यसबाट फल। यहाँनिर यिशै लेखेर उल्लेख गरिनुको कारण चाहिँ यहाँनिर वंशको कुरा गरिएको छ। अर्को एउटा दाउदको सन्तान, उत्तराधिकारी राजा मात्र होइन, तर यिशैबाट नै आउने अर्को राजाको बारेमा कुरा गरेको छ यहाँ। यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ यिशैबाट येशू ख्रीष्ट संसारमा आउनुभन्दा 1000 वर्ष अगाडि आएका राजा दाउदबाट होइन, तर फेरि त्यो जरामा पुग्दैछ, त्यो मूलमा पुग्दैछ। यिशैबाट अर्को, यसको अर्थ दाउद होइन, तर दाउद जस्तै अर्को। हामीले याद गर्नुपर्ने कुरा चाहिँ तुलनात्मक रूपमा दाउदभन्दा महान, दाउदभन्दा महान राजा। यो चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभन्दा करिब 700 वर्ष अगाडि यशैयाले देखेको दर्शन उनले व्याख्या गरिरहेका छन्। सो 700 वर्ष अगाडि, 1000 वर्षबाट हामी अब त्यसलाई के भन्ने, फास्ट फरवर्ड गरेर त्यसलाई चाहिँ दौडेर भनौँ, हाम फालेर जाउँ। 700 वर्ष अगाडि यिशैले यहाँनिर व्याख्या गरिरहेको दर्शनको बारेमा एक आदर्श र व्यक्ति आउनेछन्, यिशैबाट एउटा ठुटा, त्यो ठुटोबाट एउटा हाँगा, हाँगाबाट फल। एक आदर्श राजा आउनुहुनेछ। उहाँ केवल दाउदको परिवारको सन्तति मात्र भएर होइन, तर उहाँमा परमेश्वरको आत्मा पनि हुनुहुनेछ। हेर्नुहोस् त दुई पदमा, परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भएको आत्मा। सो यो राजामा यी कुराहरू हुनेछन्, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भय। यहाँ मसीह भन्ने शब्द हामीले याद गर्नु आवश्यक छ। पुरानो करारमा मसीह भनेको अर्थ के हुन्थ्यो? मसीह भनेको अभिषेक गरिएको। धेरै मसीहहरू थिए पुरानो करारमा। पुरानो करारमा तेलले अभिषेक गरेका थुप्रै मसीहहरू हुन्थे। जस्तो राजाहरूलाई तेलले अभिषेक गरिन्थ्यो, न्यायकर्ताहरू त्यसले अभिषेक हुन्थे, पुजारीहरू त्यसले अभिषेक हुन्थे, अगमवक्ताहरू पनि त्यसले अभिषेक हुन्थे। यसकारण पुरानो करारको भाषामा मसीह भनेको चाहिँ एकमात्र चुनिएको एकमात्र अभिषिक्त जन होइन, तर अभिषिक्त जनहरू भन्ने अर्थ लाग्थ्यो पुरानो करारमा। अभिषेकले परमेश्वरको उपस्थिति जनाउँदथ्यो। जो व्यक्तिमाथि त्यसले अभिषेक गरिन्थ्यो त्यसमाथि परमेश्वरको आत्माको अभिषेक रहन्थ्यो। परमेश्वरले कुनै एक वा अर्को कामको निम्ति विभिन्न व्यक्तिहरूलाई शक्ति दिनुहुन्थ्यो। यसै कारण केवल एकजनालाई मात्र होइन, एउटा मिसनको निम्ति एकजनालाई, अर्को मिसनको निम्ति अर्कोजनालाई, एउटा कामको निम्ति एकजनालाई, विभिन्न कामको निम्ति विभिन्न मसीहहरूलाई परमेश्वरको आत्माको अभिषेक दिनुहुन्थ्यो। तर यी सबै एकपछि अर्को मसीहको प्रतिज्ञा वा आशा चाहिँ बाँकी नै रहन्थ्यो, किनकि यी मसीहहरूले दिने छुटकारा सधैँको निम्ति हुँदैन थियो, कुनै एक कामको निम्ति मात्र हुन्थ्यो, निश्चित कामको निम्ति मात्र हुन्थ्यो। प्रत्येक मसीहको अन्त्यसँगै अर्को मसीहको आवश्यकता त्यहाँनिर बाँकी नै रहन्थ्यो। यसलाई म भाषागत रूपमा सम्झाउँ। अङ्ग्रेजीमा the anointed one, त्यो एनोइन्टेड भनेको अभिषिक्त भनेको चाहिँ त्यो ठुलो एबिसिडीको अक्षर ए, क्यापिटल एबाट एनोइन्टेड, अर्थात् एक मात्र अभिषिक्त मसीह, एक मात्र है, एनोइन्टेड मात्रै होइन कि the anointed one, एक अभिषिक्त मसीहको बाँकी नै रहन्थ्यो। यो अन्तिम र सबैभन्दा के भने सबैभन्दा अन्तिममा आउनुहुने एक मात्र मसीहले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि योभन्दा अगाडि आएका सबै मसीहहरूलाई छाया पारिदिनुहुन्थ्यो। तपाईँले हिजो आज समाचारमा सुन्दै हुनुहुन्छ, फेरि यो 2020 को सुरु सुरुतिर एउटा ठुलो ग्रहण लाग्दैछ अरे होइन पृथ्वीमा, 3 घन्टाको ग्रहण। तर यो मसीहले लगाउने ग्रहण चाहिँ पुरानो करारका सबै मसीहहरूलाई ग्रहण लगाइदिनुहुन्थ्यो। त्यो मसीहको बारेमा यशैयाले यो मसीहको बारेमा के भनेर कुरा गर्छन्? तपाईँको एउटा हात तपाईँले यशैया 11 अध्यायमा राख्नुहोस् अनि तपाईँको अर्को हातले यशैया 61 अध्याय पल्टाउनुहोस् त। यशैया 61 अध्याय, हामी यस लगत्तै 61 अध्यायपछि फेरि हामी 11 अध्यायमा नै फर्किन्छौँ। यशैया 61 अध्यायमा परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। म एकैछिन रोकिएँ त्यहाँनिर, त्यो शब्दलाई याद गर्नु, अभिषेक अर्थात् मसीह। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। फेरि पनि अनोइन्ट गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, पठाउनुको अर्थ। 2 पदमा परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। जब येशू ख्रीष्टको सेवकाईको सुरुको दिनमा हुनुहुन्थ्यो नि, उहाँको सेवकाई गालिल केन्द्रित थियो, वरिपरि सुसमाचार। सुरुको केही समयमा नै, छोटो समयमा नै उहाँको नाउँ चर्चित भइसकेको थियो। एकपटक उहाँ आफ्नो गृहनगरमा फर्किनुभयो, कफरनुममा एउटा सभाघरमा जानुभयो, माफ गर्नुहोस् कफरनुम होइन, नासरतमा, आफ्नो गृहनगर नासरतमा फर्किनुभयो र नासरतमा उहाँ एउटा सभाघरमा जानुभयो। उहाँले सभाघरमा एउटा बाइबलको खण्ड पढ्नुभयो। याद छ तपाईँलाई कुन खण्ड थियो? यशैया 61 अध्यायको 1 र 2 पद। यहाँनिर परमप्रभु परमेश्वरको आत्मा म माथि छ भनेर लुकाले लेखेका छन्। लुका 4 अध्यायमा तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्टले जब यो कुरा पढ्नुभयो, सबै भिड त्यो सभाघरमा भएका मानिसहरूको आँखा चाहिँ कसप्रति थियो? येशूतर्फ थियो। तब येशू त्यतिमा मात्र रोकिनु भएन। सबै मानिसहरूले येशूलाई हेरिरहँदाखेरि येशूले यसो भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। लुका 4 अध्यायको 21 पद। येशूले भन्नुभयो, आज तिमीहरूले सुन्दा सुन्दै यो वचन पुरा भएको छ। येशूको दाबी यशैया 61 अध्याय अर्थात् सम्पूर्ण यशैयाको पुस्तकमा बताइएको मसीहको बारेमा लेखिएको कुरा चाहिँ उहाँको जीवनमा पुरा भइरहेको छ, उहाँको दाबी। येशू एक अर्को न्यायकर्ता वा अर्को एक राजा, अर्को एक पुजारी, अर्को एक अभिषिक्त जन, अर्को एक अभिषेक गरिएको मसीहको रूपमा मात्र आउनुभएको होइन, तर उहाँ त त्यो मसीह हुनुहुन्थ्यो जो प्रतिज्ञा गरिएको एकमात्र मसीह भएर उहाँ आउनुभयो। तपाईँले यशैया 11 अध्यायको 2 पदमा याद गर्नुभयो, यो अभिषिक्त जनको बारेमा 7वटा गुणहरूको बारेमा कुरा गरिएको छ। बुद्धि र समझ, सल्लाह, शक्ति, ज्ञान, आत्मा, परमप्रभुको भय, यी सातवटा गुणहरू यहाँनिर यस अभिषिक्त जनको बारेमा बताइएको छ। यदि तपाईँले प्रकाशको पुस्तक पढ्नुभयो भने प्रकाशको दर्शनमा यूहन्नाले येशू ख्रीष्टमा सातवटा आत्माहरू देख्छन्। तपाईँले प्रकाशको पुस्तक पढ्दाखेरि सातवटा आत्माहरू येशू ख्रीष्टमा भएको दर्शन यूहन्नाले देखेका छन्। बाइबली अर्थमा सात भनेको के हो? यो सङ्ख्याले के अर्थ जनाउँछ? यो भनेको सिद्धता हो। केवल एक राजा पछिको अर्को राजा होइन, एक न्यायकर्ता पछिको अर्को न्यायकर्ता होइन, एक अगमवक्ता पछिको अर्को अगमवक्ता होइन, तर उहाँ त अन्तिम अगमवक्ता, अन्तिम राजा, अन्तिम पुजारी, अन्तिम न्यायकर्ता भएर उहाँ आउनुभयो। अर्थात् सिद्ध, एक आदर्श राजा। जस्तो बप्तिस्मा दिने यूहन्नाले पनि भन्छन्, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर उहाँमाथि बस्नुभएको देखेँ। यूहन्ना 1 अध्यायको 32 पदमा। यो मसीहको सिद्धतालाई एकचोटि ध्यान दिनुहोस् त। 3-5 पदमा फेरि हेर्नुहोस् त, 3-5 पदमा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्यता हुनेछ। 3 पदमा हेर्नुहोस्, यो आदर्श राजा उहाँको समाजमा उहाँ सिद्ध हुनुहुन्छ। 4 पदमा तपाईँ हेर्नुभयो भने उहाँले दिनुहुने इन्साफ, उहाँले गर्नुहुने इन्साफमा उहाँ सिद्ध हुनुहुन्छ। र 4 पदमा तपाईँले हेर्नुभयो भने उहाँले खाँचोमा परेकाहरूलाई न्याय र धार्मिकतामा एक सिद्ध व्यवहार गर्नुहुनेछ। सिद्ध समझ, सिद्ध काम र सिद्ध हृदय, यो तीनवटा सिद्धता। फेरि दोहोऱ्यौँ, सिद्ध समझ, सिद्ध काम र सिद्ध हृदय। यस आदर्श राजाको राज्यमा सिद्ध न्यायको स्थापना हुनेछ। यसको अर्थ हो उहाँले आत्मामा दीन हुनेहरूलाई मद्दत गर्नुहुनेछ, असहायहरूलाई सहायता प्रदान गर्नुहुनेछ, उहाँ न्याय र धार्मिकताको निम्ति तयार हुनुहुन्छ। 5 पदमा उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्यताको हुनेछ। उहाँको हतियार चाहिँ के हुनेछ? यो राजाले राज्य गर्दाखेरि कसरी गर्नुहुनेछ? 4 पदमा एकचोटि हेर्नुहोस् त फेरि। उहाँको हतियार 4 पदको दोस्रो खण्डमा आफ्नो मुखको लाटोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको हतियार चाहिँ उहाँको मुखको वचन हुनेछ। उहाँको हतियार उहाँको मुखको वचन हो, उहाँको सास हो, उहाँले बोल्नुहुने वचन हो। त्यसले नै उहाँले आफ्नो शत्रुलाई नष्ट गर्नुहुन्छ। यसकारण येशू संसारमा आउनुहुँदाखेरि कुनै एक राजनीतिक अगुवाको रूपमा राजनीतिक राज्य स्थापना गर्न आउनु भएन, तर उहाँ सुसमाचारको सन्देश प्रचार गर्नुभयो। उहाँले आफ्नो मुखले प्रचार गर्नुभएको वचनद्वारा उहाँले आफ्नो युद्ध लड्नुभयो। त्यो युद्ध संसारिक युद्ध थिएन, तर उहाँको युद्ध आत्मिक युद्ध थियो, जहाँ तपाईँले र मलाई उहाँले पापबाट उद्धार दिनको निम्ति उहाँ आउनुभयो। उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र उहाँले दुष्टलाई नाश गर्नुहुनेछ, तर कसरी? आफ्नो मुखको लाठोले र आफ्नो ओठको सासले। जब येशू ख्रीष्ट दोस्रो पटक आउनुहुन्छ नि, उहाँले कसरी नाश गर्नुहुनेछ आफ्नो शत्रुलाई, ख्रीष्ट विरोधीलाई? पावलले दोस्रो थेसलोनिकीमा यसरी लेख्छन्, तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश गर्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। पावलले त्यही यशायाको भाषालाई सापट्टि लिएर भन्छन् कि त्यस पापको मानिस प्रकट हुँदाखेरि प्रभु येशूले आफ्नो मुखको सासले त्यसलाई नाश गर्नुहुनेछ। प्रकाशको दर्शनमा यूहन्नाले फेरि यसरी लेख्दछन्, उहाँको दाहिने बाहुलीले 7वटा ताराहरूलाई पक्रिरहेको थियो र उहाँको मुखबाट दुई धारे तरवार निस्केको थियो। उहाँको मुखबाट दुई धारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किलो सूर्य जस्तै थियो। प्रकाश 1:16, प्रकाश 1:16 प्रियहरू, यी सिद्ध चरित्र र यी सिद्ध गुणहरूले एक आम मानिस वा सामान्य मसीहको बारेमा कुरा गर्दैन। यसले त एक स्वर्गीय राजाको बारेमा कुरा गर्दछ जो एक आदर्श राजा हुनुहुन्छ। उहाँ केवल ईसाईको टुटाबाट पलाएको टुसा मात्र हुनुहुन्न, उहाँको मूल जरो चाहिँ तपाईँले हेर्नुभयो भने त्यस दिनमा मानिसहरूका निम्ति ईसाईको वंशबाट एउटा झन्डा जस्तै आउनेछ। एकैचोटि अलिकति तल तपाईँ 10 पदमा गएर हेर्नुहोस् त, त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। जरो चाहिँ त्यो जसबाट बोट निस्किन्छ, जरो चाहिँ त्यो जसबाट बोट निस्किन्छ, हाँगाहरू आउँछन्, फलहरू फल्दछन्। यसकारण यदि येशू यिशैबाट निस्केको टुसा हुनुहुन्छ भने, जुन हामीले अघि पद 1 मा हेरेका थियौँ, उहाँ यिशैको सन्तान हुनुहुन्छ। कसरी उहाँ स्रोत वा मूल बन्न सक्नुहुन्छ? येशू कसरी सबैको निम्ति मूल वा स्रोत बन्न सक्नुहुन्छ? किनकि आउनेवाला राजा चाहिँ पूर्ण परमेश्वर हुनुहुन्छ। उहाँ हामी सबैको साटो यस संसारमा एक अन्तिम मसीह बनेर आउनुभएको छ। उहाँ हामी सबैको निम्ति त्यो ठुटो हुनुहुन्छ। उहाँमा नै हाँगाहरू निर्माण हुन सक्छन्, उहाँमा नै हाँगाहरू पलाउन सक्छन्। उहाँ अचम्मका सल्लाहकार, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ एक आदर्श राजा हुनुहुन्छ। त्यसो भए यो आदर्श राजाले राज्य गर्ने राज्य चाहिँ कस्तो हुनेछ? त्यो आदर्श राजाको राज्य पनि आदर्श राज्य हुनेछ। दोस्रो कुरा हामीले हेर्न गइरहेका छौँ आदर्श राज्यको विषयमा। उहाँले राज्य गर्नुहुने राज्य एक आदर्श राज्य हुनेछ। यो राजाको काम चाहिँ संसारलाई अलिकति असल बनाउनु होइन, अलिकति गरिब राज्यबाट अलिकति धनी राष्ट्र बनाउनु होइन, अलिकति गरिबीबाट अलिकति सम्पन्नतामा लानु होइन, अलिकति रोग बिमारबाट उपचार पद्धतिको विकास गर्नु होइन, अलिकति राजनीतिक रूपमा पछाडि परेको राष्ट्रलाई प्रजातन्त्र दिनु वा स्वतन्त्रता दिनु पनि होइन। उहाँको काम संसारमा सुधार ल्याउनु होइन। यो राजाको काम चाहिँ यस संसारलाई पूर्ण रूपले नयाँ बनाउनु हो, सम्पूर्ण रूपमा नयाँ सृष्टि बनाउनु हो। उहाँले भइरहेको कुरालाई अलिकति सुधार गर्नुहुन्न, तर उहाँले सम्पूर्ण रूपमा नयाँ बनाउनुहुन्छ। उहाँले रोगहरू हटाउनुहुन्छ, उहाँले सबै दुःखहरूलाई नाश गर्नुहुन्छ, उहाँले मृत्युलाई पनि समाप्त पार्नुहुन्छ। रोग, यसको अर्थ रोग नै नहुनु, शोक नै नहुनु, दुःखको अवस्था नआउनु वा मृत्यु नहुनु भनेको होइन, तर यो चाहिँ स्वर्गीय राज्यको एउटा झलक हो। शान्तिको राजकुमारले शासन गर्ने राज्यमा सम्पूर्ण रूपमा शान्ति हुन्छ। त्यहाँनिर एक अर्काको शिकार गर्ने वन्यजन्तु हुने छैनन्। यो केवल मानिसको विषयमा मात्र होइन, तर यो नयाँ सृष्टि सम्पूर्ण सृष्टिको विषयमा हो। त्यहाँनिर सिंहले, तपाईँले त्यो के भन्छ एनिमल प्लानेट वा डिस्कभरी च्यानलमा तपाईँले हेर्दाखेरि एउटा सिंहले अर्को अर्नाकी भैँसीलाई शिकार गरेको दृश्य देख्नुहुन्छ, त्यो त्यहाँ हुने छैन। त्यहाँनिर भालुले अर्को कुनै जनावरलाई वा चितुवाले अर्को कुनै जनावरलाई लखेटिरहेको हुने छैन। तर यशैयाले देखेको दर्शनमा आजको जुन आजको संसारमा प्राकृतिक नियम छ त्यसभन्दा भिन्न हुनेछ। अहिलेको जुन इकोसिस्टम छ, अहिलेको जुन प्रणाली छ, त्यो प्रणालीभन्दा यो राष्ट्र भिन्न हुनेछ। अहिलेको प्राकृतिक प्रणालीलाई सम्पूर्ण रूपले उहाँले नयाँ बनाउनु हुनेछ। एकचोटि 6 देखि 9 पद हेर्नुहोस् त, यो राष्ट्र, यो आदर्श राष्ट्र कस्तो हुनेछ? ब्वाँसो चाहिँ थुमासित बस्नेछ, चितुवा पाठासित सुतेर बस्नेछ, बाछा सिंह र एक वर्षको पशु एकैसाथ रहनेछन्, एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। 7 पदमा गाई र भालु एकैसाथ चर्नेछन्, तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले झैँ पराल खानेछ, दुधे बालकले गोमन सर्पको कुरको नजिक खेल्नेछ र भर्खरै दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। कस्तो राष्ट्र यो! 6 पद अनुसार एउटा सानो बालक र बाछो, एउटा बालकले सिंहलाई डोर्याउनेछ। तपाईँले उत्पत्ति 1 अध्यायको 28 पदमा के देख्नुहुन्छ? मानिसलाई त्यो अधिकार दिएको छैन सम्पूर्ण सृष्टिलाई आफ्नो अधीनमा राख्नको निम्ति। उत्पत्ति 1 अध्यायको 28 पदमा जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले यस पृथ्वीमाथि अधिकार छोडिदिनु भयो मानिसलाई। त्यो अधिकारको अभ्यास देख्नुहुन्छ तपाईँ यहाँ 8 पदमा। एकचोटि फेरि तपाईँले कल्पना गर्नुहोस् त, एउटा सानो बालकलाई सर्पको कुरको नजिक, सर्प बस्ने दुलोको नजिक खेलिरहेको आमा बुवाहरू हुनुहुन्छ होइन, आफ्नो बच्चालाई गोमन सर्पको छेउमा खेल्न दिनुहुन्छ तपाईँ? के गर्नुहुन्छ? तर यो राष्ट्रमा तपाईँ डराउनु पर्दैन, अचम्म मान्नु पर्दैन तपाईँ, किनकि यो आदर्श राज्यमा कुनै पनि डर वा दुःख हुने छैन। दुःखको साथ म तपाईँलाई एउटा उदाहरण बताउँछु। आज मैले धेरै कोसिस गर्दै थिएँ यो हप्ता सायद यो विषयमा म कुरा नगरौँ वा नछौँ भनेर, तर आजको वचनको सन्दर्भमा पनि त्यही देख्दाखेरि मलाई यो कुरा एड्रेस गर्न मन लाग्यो, यो कुरा बताउन मन लाग्यो, उल्लेख गर्न मन लाग्यो। यहाँ तपाईँले यस हप्ता बेथेल चर्चमा भइरहेको घटना तपाईँले सुन्नु वा पढ्नु भएको होला। अमेरिकाको क्यालिफोर्निया स्थित एउटा चर्च, बेथेल चर्च, जहाँ आफ्नै चर्चमा भएकी एकजना केलीको 2 वर्षको छोरी ओलिभको मृत्यु भयो गएको शनिबार, आजभन्दा ठिक एक हप्ता अगाडि। डाक्टरले त्यो बालिका, 2 वर्षको बालिका ओलिभलाई मरेको घोषणा गर्यो। तर चर्चले के गरिरहेको छ अहिले? त्यो मृत्यु भइसकेको बालिका, 2 वर्षको बच्चा, कल्पना गर्न सक्नुहुन्छ, त्यो लासको अगाडि बसेर उसको पुनरुत्थानको लागि प्रार्थना गरिरहेको छ। सारा विश्वलाई केवल आफ्नो चर्चमा नियमित त्यो बच्चाको पुनरुत्थानको निम्ति आराधना चलाइरहेको मात्र होइन, तर विश्वभर उसको निम्ति प्रार्थना गर्नलाई उनीहरूले आह्वान गरिरहेका छन्। के यो अहिले सम्भव छ मृत्यु भइसकेको बच्चा फेरि पनि उठ्नको निम्ति? हो, येशूले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ। उहाँले आफूले यस संसारमा हुँदाखेरि लाजरसलाई चिहानबाट उहाँले निकाल्नुभयो। तर एउटा कुरा म तपाईँलाई सम्झाइदिन्छु, लाजरसको पुनरुत्थानमा पनि येशूले मानिसहरूलाई उपवास वा प्रार्थना गर, म निको पार्न म पुनरुत्थान दिन जाँदैछु भन्नु भएन। उहाँले 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, एक हप्तासम्म प्रार्थनाको अभियान चलाउनु भएन। तर उहाँ साधारणतया जानुभयो चिहानमा र उहाँले भन्नुभयो, ए लाजरस, तिमी उठेर आऊ। येशूको शक्ति त त्यो छ। उहाँको वचनद्वारा, उहाँको मुखको वचनद्वारा उहाँले जीवन दिनुहुन्छ। यसको निम्ति आजको जुन मृतकलाई पुनरुत्थान गराउने वा बिरामी मान्छेलाई निको पार्नको निम्ति जुन अभियानहरू चलाइरहेको छ, तपाईँले नयाँ करारमा येशू ख्रीष्टले गर्नुभएको चङ्गाई वा पुनरुत्थानको कुनै पनि अभ्याससँग यो मेल खाँदैन। उहाँले सामान्यतया बोल्नुभयो, छुनुभयो, निको पार्नुभयो, मृतकलाई पुनरुत्थान गर्नुभयो। तर उहाँले कुनै पनि त्यस्तो अरू कुनै अभियानहरूको सञ्चालन गर्नु परेको थिएन। यसोमा त्यो आज पनि सम्भव छ, किनभने उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ। यसको मतलब यो हो कि जब येशू दोस्रो पटक आउनुहुन्छ, त्यहाँनिर मृत्यु हुने छैन, त्यहाँ शोक हुने छैन, त्यहाँ रोग हुने छैन। उहाँमा त्यो शक्ति छ। त्यहाँ उपवास बसेर कुर्नु पर्दैन, त्यहाँ मेरो भाषामा भोक हडताल बस्नु पर्दैन। उहाँले गर्न सक्नुहुन्छ त्यो। उहाँले केवल आफ्नो मुखको वचनले सामान्यतया बोलाउँदाखेरि ठिक हुन्छ, पुनरुत्थान दिन सक्छ। मर्कुसले यसो भन्दछन् येशू ख्रीष्टको बारेमा, जब उहाँको बप्तिस्मापछि 40 दिनसम्म येशू उजाड स्थानमा जानुभएको थियो, उहाँको परीक्षाको बेलामा मर्कुसले यसरी लेख्दछन्, पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। अब मैले पढ्न गइरहेको वाक्यांशलाई ध्यान दिएर सुन्नुहोस् तपाईँले। उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो, उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। सुन्नुभयो तपाईँले, येशू जङ्गली जनावरहरूसँग रहनुभयो। यशैयाले के कुरा गरिरहेका छन् यहाँ 11 अध्यायको 5, 6, 7, 8 पदमा तपाईँले हेर्नुभयो भने 6 पददेखि तल 8 पदसम्म यशैयाले कुन कुरा गरिरहेका छन्? के जङ्गली जनावरहरूको कुरा गरिरहेका छन्? हिंस्रक पशुहरूको कुरा गरिरहेका छन्, जहाँ एउटा बालक खेलिरहेको हुनेछ? यो आदर्श राज्यको विषयमा येशू 40 दिनसम्म त्यही कुराको अभ्यास गरेर यस संसारलाई प्रमाणित गरिदिनु भयो। 40 वर्षसम्म इस्राएलीहरू उजाड स्थानमा हराइरहेका थिए, उनीहरूले पाप गरे, उनीहरू घुमफिर गरिरहनु भएको थियो। तर येशू 40 दिनसम्म त्यही अर्थमा उजाड स्थानमा उहाँ जानुभयो र हर तरहले उहाँ परीक्षित पनि हुनुभयो, जङ्गली जनावरहरूसँग उहाँ रहनुभयो। यो मर्कुसले सबै कुरा यहाँनिर व्याख्या गरेको छैनन्, तर तपाईँले यसलाई यशैया 11सँग राखेर पढ्नुहोस्। येशू ख्रीष्ट त्यहाँ चितुवाको पाठासँगै बस्नुभयो, येशू ख्रीष्ट त्यहाँ ब्वाँसोसँग रहनुभयो, येशू ख्रीष्ट त्यहाँ भालुसँग रहनुभयो, येशू ख्रीष्ट त्यहाँ सर्पको कुरको नजिक खेल्नुभयो, घुमफिर गर्नुभयो। उहाँको राज्य त्यो हुनेछ। यहाँनिर यशैयाले दर्शनमा भनिरहेको आदर्श तस्बिर तपाईँले देख्नुहुन्छ। येशू ख्रीष्टले के गर्नुभयो त्यो 40 दिनसम्म? जब उहाँ आउनुहुन्छ, उहाँले आफ्नो त्यो पूर्ण र सिद्ध राष्ट्रलाई स्थापित गर्नुहुनेछ। यो त केवल एउटा झल्को मात्र हो, एउटा सानो चित्र मात्रै हो। यसलाई तपाईँले एउटा ट्रेलरको रूपमा मात्र लिनुपर्छ, त्यही कुरा सम्पूर्ण रूपमा होइन। तर जब येशू आउनुहुन्छ, उहाँले सम्पूर्ण रूपमा यस पृथ्वीलाई नयाँ सृष्टि बनाउनुहुनेछ।
प्राचीन कालमा सर्प र स्त्रीको सन्तानको बीचमा दुश्मनीको सुरुवात भएको थियो। उत्पत्ति 3 अध्यायमा सर्पको सन्तानले स्त्रीको सन्तानको कुर्कुच्चा डस्नेछ र स्त्रीको सन्तानले चाहिँ सर्पको शिरलाई कुच्याउनेछ। यो शत्रुता, यो जोखिम, यो कष्ट, यो रोग, यो मृत्यु, आज भइरहेको दुःख, आज भइरहेको गरिबी, यो सबै कुराको अन्त्य प्रियहरू त्यो आदर्श राज्यमा हुनेछ। एकचोटि 9 पदमा हेर्नुहोस् त। तिमीहरूले मेरो सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी सम्पूर्ण रूपले पृथ्वी परमप्रभुको ज्ञानले परिपूर्ण हुनेछ। यहाँनिर परमप्रभुको पर्वतमा अर्थात् उहाँको उपस्थितिमा न केही हानि हुनेछ न कुनै नोक्सानी हुनेछ, किनकि समुद्र पानीले भरिए झैँ परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। प्रियहरू, त्यो राज्यमा परमप्रभुको ज्ञानले राज्य गर्नेछ, उहाँको ज्ञानको उपस्थिति हुनेछ। यशायाह 11 अध्यायको वास्तविक यसको साहित्यिक रूप चाहिँ कवितात्मक रूपमा छ। यो साहित्यिक रूप हो यो यशायाह 11 अध्याय। यसको अर्थ यो होइन कि भिन्न खाले जनावर वा भिन्न खाले बालकहरू त्यहाँ हुनेछन्, तर यसको वास्तविक अर्थ त यो हो कि मसीहको शासनकालमा अनन्तकालसम्म शान्ति स्थापना हुनेछ। त्यहाँ दुश्मनी हुने छैन, त्यहाँ आदर्श राजा हुनुहुनेछ र आदर्श राजाले त्यहाँ उहाँको आफ्नो बुद्धिले राज्य गर्नुहुनेछ। प्रियहरू, यदि तपाईँ एक साँचो क्रिस्चियन हुनुहुन्छ भने, प्रियहरू, तपाईँ यदि एक साँचो येशूको चेला हुनुहुन्छ भने तपाईँ निश्चय नै त्यो राज्यको हकदार हुनुहुन्छ। त्यो सिद्ध राजाको अधीनमा तपाईँले त्यो सिद्ध राज्यको अनुभव गर्न पाउनुहुनेछ। हामी आदर्श राजाको साथमा आदर्श राज्यमा हुनेछौँ, उहाँका साँचो चेलाहरू चाहिँ। तर त्यो कसरी सम्भव छ? आदर्श राजाको अधीनमा आदर्श राज्यभित्र पस्नको निम्ति कसरी सम्भव छ? त्यसको निम्ति तपाईँले र मैले आदर्श छुटकारा पाउनुपर्छ। तेस्रो कुरा, आदर्श छुटकारा। 10 पदमा हेर्नुहोस् त। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ, जाति जातिहरू उहाँका भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। यसैले आउने उद्धारकलाई एउटा झन्डाको रूपमा प्रस्तुत गर्दछन्। यो झन्डाको रूपमा व्याख्या गरिएको छ। अब एउटा ठुटो, त्यसबाट पलाएको एउटा टुसा, एउटा झन्डा हुनेछ। अर्थात् झन्डालाई मानिसहरूले टाढा टाढाबाट देख्न सक्छ। तपाईँलाई थाहा छ, कुनै पनि राष्ट्रको स्वतन्त्रताको दिवसको दिनमा वा राष्ट्र दिवसको दिनमा झन्डा फहराइन्छ। किन? ताकि त्यस अस्तित्वलाई देखियोस् भनेर, त्यस पहिचानलाई देखियोस् भनेर झन्डालाई फहराउने गरिन्छ। कतिखेर झन्डालाई निहुर्याइन्छ? जब राष्ट्र शोकमा छ, जब पहिचान सङ्कटमा परेको छ, त्यस बेलामा झन्डालाई झुकाइन्छ। यहाँनिर यो उद्धारक एक झन्डाको रूपमा यशायाहले प्रस्तुत गर्दछन्। यो केवल यहुदीहरूको निम्ति मात्र होइन, तर यो सम्पूर्ण जातिहरूको निम्ति झन्डा हुनुहुनेछ। अब जातिहरू भेला हुनेछन्। 10 पदमा तपाईँले हेर्नुभयो भने जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन्। 10 पदमा नयाँ सृष्टि भएको पृथ्वीमा सबै मानिसहरू नयाँ हुनेछन्। केवल यहुदीहरू मात्र होइन, तर त्यहाँ अन्य जातिहरू पनि हुनेछन्। अब एउटै राजाको अधीनमा, एउटै सिद्ध राज्यमा एउटै जाति हुनेछ। त्यहाँ ठुलो वा सानो, धनी वा गरिब, यो देशको वा त्यो देशको, यो रङको वा त्यो रङको, यो भागको वा त्यो भागको त्यहाँ हुने छैन, तर सम्पूर्ण रूपमा एक नयाँ सृष्टि हुनेछ। यो चाहिँ दोस्रो प्रस्थान हुनेछ। दोस्रो प्रस्थान। पहिलो प्रस्थानमा के भएको थियो? पहिलो प्रस्थानमा इस्राएलीहरू एउटा जाति, एउटा राष्ट्र मिश्र देशको दासत्वबाट छुटकारा पाएर आइरहेका थिए। तर यो दोस्रो प्रस्थानमा चाहिँ के हुनेछ? संसारमा भएका सम्पूर्ण जातिहरू पापको दासत्वबाट छुटकारा पाएर आउनेछन्। फारोबाटको छुटकारा होइन, लाल समुद्रलाई दुई भाग भएर बीच भागबाट एक सुक्खा जमिनबाट पार तार्ने विषयमा पनि होइन, तर प्रियहरू, यो त संसारका मानिसहरूलाई पापको दासत्वबाट, अन्धकारको माझबाट छुटकारा दिने विषयमा हो। यसैले के भन्छन् यस विषयमा? 11 पद एकचोटि हेर्नुहोस्। त्यस दिन परमप्रभुले असुर, तल्लो र माथिल्लो मिश्र, कुश, एलाम, बेबिलोनिया, हमात र समुद्रका टापुहरूबाट आफ्ना प्रजाको बाँकी रहेका भागलाई छुटाउनलाई आफ्नो हात फेरि दोस्रोपल्ट पसार्नुहुनेछ। पहिलोपल्ट परमेश्वरले मोशालाई भन्नुभयो, तेरो हात पसार र तेरो हात पसारेर तैँले यी यी कामहरू गर, इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट, फारोको अधीनबाट छुटकारा दिनको निम्ति, यद्यपि लाल समुद्रलाई दुई भाग गर्नको निम्ति पनि परमेश्वरले मोशालाई आफ्नो हात पसार्न लगाउनु भयो। तर प्रियहरू, त्यस दिन संसारको चारै कुनाबाट, संसारको हरेक कुनाबाट मानिसहरूलाई उहाँले भेला गर्नुहुनेछ। वरिपरिका जातिका मानिसहरू जसले परमेश्वरका मानिसहरूलाई आफ्नो अधीनमा राखेका थिए। तर कम्तीमा पनि हामीले यहाँ याद गर्नुपर्ने कुरा चाहिँ वरिपरिका जातिहरूको त्रासमा जिउनु पर्ने छैन। यशायाले देखिरहेको यो दर्शनमा हामी के देख्छौँ? बाँकी रहेकाहरूलाई उहाँले भेला गर्नुहुनेछ। 12 पदमा हेर्नुहोस् त एकचोटि, उहाँले जाति जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुनेछ र इस्राएलका निकालिएकाहरूलाई र यहूदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनुहुनेछ। बाँकी रहेकाहरूलाई, चाहे ती यहुदीहरू हुन्, इस्राएलीहरू हुन् वा अन्य जातिहरू हुन्, केवल यहुदीहरू मात्र होइन, सबै जातिका मानिसहरूलाई उहाँले भेला गर्नुहुनेछ। यहाँनिर तपाईँले जोड दिएको शब्द 10 पदमा पनि त्यस दिन भन्ने देख्नुहुन्छ, 12 पदमा पनि तपाईँले यहाँनिर त्यस दिन भन्ने देख्न सक्नुहुन्छ। सो त्यस दिन उहाँले गर्नुहुने काम चाहिँ अन्त्यको दिनमा संसारभरि भएका जाति जातिका मानिसहरूलाई उहाँले भेला गराउनुहुनेछ। त्यस दिनको विषयमा येशू आफैले के भन्नुभयो उहाँ संसारमा हुँदाखेरि? येशूले यसो भन्नुभएको छ, उसले आफ्नो स्वर्गदूतहरूलाई तुरैको ठुलो स्वरको साथमा पठाउनुहुनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएका जतिहरूलाई भेला गर्नेछ। मत्ती 24 अध्यायको 31 पदमा। प्रिय, के मण्डलीको काम आज त्यही होइन? शक्तिशाली बप्तिस्ट मण्डली र यसका सदस्यहरू एकपटक सोच्नुहोस् त, संसारमा भएका परमेश्वरका बाँकी रहेका हराएका जातिका मानिसहरूलाई यहाँ ल्याउनको निम्ति तपाईँले के गरिरहनु भएको छ? यस मण्डलीले जाति जातिका मानिसहरूलाई भेला गर्नको निम्ति के गर्न सक्छ? आज संसारमा मिसनरीहरू, प्रचारकहरू, मण्डलीका प्रत्येक सदस्यहरूको काम चाहिँ अन्त्यको दिनको निम्ति उहाँका चुनिएका मानिसहरूलाई भेला गर्नु हो हाम्रो काम। कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दाखेरि शक्तिशाली ब्याप्टिस्ट चर्चमा भइरहेको सदस्य जो विशेष गरिकन अलिकति आफ्नो वरदानलाई प्रयोग गरिराख्नु भएको छ, मण्डली छोडेर नगइदिएदेखि हुन्थ्यो। अलि अहिलेको सान्दर्भिक तस्बिरसँग म जोडेर भनौँ, हामीसँग दुईजना मित्रहरू टिका र समीप हामीसँग पास्टरल इन्टर्न गर्दै हुनुहुन्छ। उहाँहरू अबको करिब एक महिनामा उहाँहरूको समय यस मण्डलीसँग सिद्धिन्छ। त्यसपछि हामीलाई के लाग्छ, हामीले हामीसँग राखेका यी प्रियहरू हामीसँगै बसिदिनु भएको होस्। तर म तपाईँलाई सम्झाउँछु प्रियहरू, यी प्रियहरू वा कोही पनि यस मण्डलीको परिपक्व सदस्य यहीँ बसिराख्नुभन्दा यहाँबाट हामीलाई छोडेर जानुमा बढी लाभ छ। किन? हामी यो विश्वास गर्छौँ, यहाँ आउनुभएको सदस्य हरेक हप्ता यहाँ प्रचार गरिएको सुसमाचार र ख्रिस्ट केन्द्रित वचन प्रचारद्वारा, व्याख्यात्मक प्रचारद्वारा उहाँहरू यसरी वचनमा सुसज्जित हुनुभएको छ कि उहाँ जाँदाखेरि उहाँ जहाँ जानुहुन्छ एक स्वस्थ सदस्यको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। यसको मतलब यो हो, उहाँ एक आफै सुसमाचार सुनाउने काममा र मानिसहरूलाई जित्ने काममा उहाँ प्रभावकारी हुनुहुनेछ। यसकारण यी प्रियहरू, उहाँ कोही पनि यहाँ बसिराख्नुभन्दा यहाँ छोडेर जानु बढी लाभदायक हुन्छ, बढी प्रभावकारी हुन्छ। किनभने संसारमा बाँकी रहेका मानिसहरूलाई हामीले जित्नु छ। शक्तिशाली बप्तिस्ट मण्डलीका सदस्यहरू, तपाईँले यसरी सोच्नुहोस् कि जो व्यक्तिहरूसँग आज हामीले सम्बन्धमा वा हाम्रा दशांश र भेटीहरूद्वारा लगानी गर्छौँ, तपाईँ र म ती ठाउँहरूमा पुग्न सक्दैनौँ, तर यी प्रियहरू त्यो ठाउँमा पुग्नुहुनेछ भोलि। तपाईँ र मैले सुसमाचार सुनाउन नपाएका जाति वा मानिसहरूलाई यी प्रियहरूले सुसमाचार सुनाउन सक्नुहुनेछ। यसकारण हामीले ख्रिस्टका प्रियहरूमा लगानी गर्नु र उहाँहरूलाई तालिम दिनु र सुसज्जित गराउनु आवश्यक छ। परमेश्वरका मानिसहरू त्यस आदर्श राज्यमा विभाजित हुने छैनन्। एकचोटि 13 पदमा हेर्नुहोस्, एफ्राइमको सेखी झर्नेछ, यहूदाका शत्रुहरू नष्ट हुनेछन्। एफ्राइमले यहूदासँग डाहा गर्ने छैन, न त यहूदा एफ्राइमको शत्रु हुनेछ। एफ्राइम र यहूदा यो दुईवटा राष्ट्रहरू इस्राएलीहरू नै हुन् जो विभाजित भएर एकअर्काका शत्रु भएका छन्। तर यो आदर्श राज्यमा यो त केवल उदाहरण मात्र हो, संसारका जातिहरू एक अर्काको विरोधी हुने छैनन्। तर मसीहको राज्यमा त्यहाँनिर एक राष्ट्र र अर्को राष्ट्र हुने छैन, तर एउटै राष्ट्र स्थापित हुनेछ।
र मसीहको राज्यमा चाहिँ त्यो शान्ति र त्यो मेलमिलापको स्थापना हुनेछ। परमेश्वरका मानिसहरू एकतामा र मेलमिलापमा रहनेछन्। एकचोटि 14 पदमा तिनीहरू पश्चिमतिर पलिस्तीहरूको देशको भिरालोमा बेग हानेर जानेछन्। तिनीहरूले मिलेर पूर्वका मानिसहरूलाई लुट्नेछन्। तिनीहरूले एदोम र मोआबमाथि हात हाल्नेछन् र अम्मोनी तिनीहरूका अधीनतामा हुनेछन्। यदि तपाईँ पुरानो करारको कथावस्तुसँग तपाईँ सम्बन्धित हुनुहुन्छ भने यी जातिहरूको विषयमा तपाईँले देख्नुहुन्छ जहाँ इसरायलीहरूको यहुदीहरूको शत्रुता थियो। तर अबको राज्यमा त्यस्तो हुने छैन, सबै एउटै अधीनमा हुनेछन्। त्यो ख्रिस्ट येशूद्वारा हुनेछ। संसारका सबै जातिहरू एउटै नयाँ जाति र नयाँ सृष्टि स्थापना हुनेछन्। प्रियहरू, यो पुरानो करारमा 14 पदमा बताइएको यो लुटलाई हामीले कसरी हेर्ने? पहिलो पटक मिश्र देशबाट इसरायलीहरू निस्केर आउँदाखेरि त्यहाँका बहुमूल्य गहनाहरू र वस्तुहरू उनीहरूले लुटेर निस्केर आएका थिए, होइन? इसरायलीहरूले सुन र चाँदीहरू उनीहरूले मिश्रीहरूको लुटेर उनीहरू त्यहाँबाट निस्केर आएका थिए। तर अबको लडाइँ चाहिँ कस्तो हुनेछ कि अहिले हामी क्रिस्चियनहरू पनि यसरी नै अरू मानिसहरूको बहुमूल्य धातुहरू वा वस्तुहरू लुट्न जाने भनेर भनिएको हो कि त्यो अधिकार दिएको छ? त्यसो होइन। म तपाईँलाई एउटा उदाहरण दिएर सम्झाउँछु। तपाईँ सामाजिक सञ्जाल फेसबुकहरू हेर्नुहुन्छ भने तपाईँले एकजना हिन्दू मित्रलाई तपाईँले देख्नुहुन्छ जसको नाम चाहिँ अभिषेक जोशी हो, जसले बाइबल पढेर क्रिस्चियन भित्र भएका गतिविधिहरूलाई अध्ययन गरेर उहाँले भिडियोहरू बनाएर क्रिस्चियनहरूको अत्यन्तै धेरै विरोध गर्नुहुन्छ। अब त्यसो भए के हामी क्रिस्चियनहरू पनि अर्को एक क्रिस्चियन अभिषेक जोशी बन्ने? हामी पनि भिडियो बनाऊ र अरू धर्मावलम्बीहरूको आलोचना गरौँ, विरोधमा जाउँ? फेरि होइन। अबको हाम्रो लडाइँ चाहिँ बाइबल अनुसार प्रार्थना र वचनको लडाइँ हो। यहाँनिर येशू ख्रिस्टले दिनुभएको उहाँको मुखको बोली र उहाँको ओठको सास भनेको चाहिँ दुईवटा कुरा, यहाँनिर दुईवटा कुरा सङ्केत गर्छ। एउटा कुरा वचन, अर्को कुरा प्रार्थना। यो दुईवटा कुरा हो। शक्तिशाली बप्तिस मण्डली, हामी तपाईँलाई के भन्छौँ भन्दाखेरि तपाईँको जीवन बाइबलसँग केन्द्रित हुनुपर्छ। केवल चर्चमा यहाँनिर वचन प्रचार गर्दा मात्रै बाइबल खोल्ने होइन, आफ्नो घरमा पनि बाइबल पल्टाएर पढ्नुहोस्। अबको लडाइँ बाइबलबाट हुन्छ, परमेश्वरको वचनको लडाइँ हो। प्रार्थनाको जीवन तपाईँको कस्तो छ? तपाईँको परिवारमा तपाईँले कसरी प्रार्थनामा समय बिताउनुहुन्छ? एक मण्डलीको रूपमा हामीलाई प्रार्थनामा सँगै समय बिताउने मौका चाहिँ जनवरी 4 तारिक प्रार्थना र प्रशंसाको समयमा, अबको 2 हप्तापछि। प्रियहरू, अबको आत्मिक लडन्तमा हामी प्रार्थनाका योद्धाहरू बन्नुपर्छ। एउटा राम्रो मौका चाहिँ जनवरी 4 तारिक तपाईँ आउनुहुँदाखेरि केवल 12:15 चर्च सिद्धिन्छ अनि म फर्केर जान्छु भन्ने होइन, तर तपाईँको योजनामा यो पर्नुपर्छ कि त्यस दिन मण्डलीमा प्रार्थना र प्रशंसाको समय छ, यसकारण म त्यो प्रार्थना र प्रशंसाको समयमा सहभागी बन्नुपर्छ। तपाईँको समय मिलाएर आउनुहोस्। प्रभुको अनुग्रह भए हामी त्यस दिन उहाँको वचनबाट पनि सुन्नेछौँ र सँगै हामी मण्डली प्रार्थना र प्रशंसाको निम्ति आराधना सेवापछि भेला हुनेछौँ। यो उद्धारको कामको दोस्रो प्रस्थानको बारेमा 15 पदमा यहाँनिर यशायाले भन्दछन्, परमप्रभुले मिश्र देशको समुद्रको खाडीलाई बिल्कुलै सुकाउनुहुनेछ। उहाँले युफ्रेटिस नदीमाथि लुहासित आफ्नो हात राख्नुहुनेछ र त्यसलाई 7वटा खोलाहरूमा विभाजित गर्नुहुनेछ र त्यसमा मानिसहरू जुत्ता लगाएर सुखै पार तर्नेछन्। परमेश्वरले मिश्रको समुद्रलाई पहिलोचोटि सुकाउनु भयो र त्यहाँबाट इसरायलीहरूलाई आफ्नो प्रतिज्ञाको देशमा लानुभयो। तर अब दोस्रो प्रस्थानमा प्रियहरू फेरि पनि त्यसरी नै उहाँको अचम्मको काम उहाँले गर्नुहुन्छ र हामीलाई हाम्रो अन्धकारमय तपाईँ समुद्र वा दुःख वा आशाविहीन अवस्था वा सान्त्वना नपाएको अवस्थालाई चिरेर उहाँले सुखै जुत्ता लगाएर सुरक्षित साथ तपाईँलाई पार तार्नुहुनेछ। त्यस बेलामा लाल समुद्रलाई 2 भाग गर्नुभएको थियो, तर यसपटक परमेश्वरले के गर्नुहुनेछ? अबको समुद्रलाई 7 भागमा 7वटा नदीहरू बनाउनुहुनेछ, विभाजित गर्नुहुनेछ। यो पहिलो प्रस्थानभन्दा अझ महान हुनेछ, पहिलो प्रस्थानभन्दा सिद्ध प्रस्थान हुनेछ यो। अन्तिम 16 पदमा तपाईँले हेर्नुभयो भने आफ्ना प्रजाका बाँचेको भागको निम्ति असुरबाट आउनलाई एउटा यस्तो मूल बाटो हुनेछ जस्तो मिश्र देशबाट आउँदा इसरायलीहरूको निम्ति भएको थियो। पहिलोपटक परमेश्वरले संसारका जातिहरूमध्येबाटको एउटा जातिलाई चुन्नुभयो र त्यो जातिको उद्धार गर्नुभयो। तर यसपटक उहाँले संसारभरका जातिहरूलाई उहाँले भेला गर्नुहुनेछ। यो संसारभरिका जातिहरूबाट हुनेछ। परमेश्वरले उहाँका मानिसहरूलाई संसारभरिका जातिहरूबाट उहाँले भेला गर्नुहुनेछ। परमेश्वरले यो जातिहरूलाई भेला गर्ने काम कसरी गर्नुहुनेछ? 10 र 12 पदमा जातिहरूको निम्ति आफ्नो झन्डा उहाँले खडा गर्नुभएको छ, जो ख्रिस्ट येशू हुनुहुन्छ। र त्यसै गरिकन यो आदर्श राज्य जहाँ शान्ति र वासस्थान पाउनलाई जाति जातिहरूले भरोसा गर्ने एकजना उद्धारक उहाँले पठाउनु भएको छ, एकजना अभिषिक्त जन उहाँले पठाउनु भएको छ। येशू झन्डा र चिन्ह हुनुहुन्छ। येशू क्रुसमा उचालिनु भयो एक झन्डा जस्तै, ताकि संसारभरका जाति जातिका मानिसहरूले उहाँलाई देखुन्। झन्डाको मतलब पहिचान वा चिन्ह। येशू संसारका जाति जातिका मानिसहरूको बीचमा उहाँ उचालिनु भयो। त्यति मात्र होइन, उहाँ पुनरुत्थान पछिको 40 दिनपछि जब स्वर्गमा उचालिनु भयो, जाति जातिका मानिसहरूले उहाँलाई माथि उचालिँदै गरेका देखेका थिए, साक्षीहरू गवाहीहरू थिए। अझ पेन्तिकोसको दिनमा के भएको थियो? संसारका विभिन्न 15-16वटा जातिका मानिसहरू यरूशलेममा भेला भएका थिए, जहाँ ख्रिस्ट येशूको उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँ स्वर्गमा उचालिनु भएको र उहाँको पवित्र आत्मा संसारमा दिनुभएको गवाही वा साक्षी उनीहरूले देखेका थिए। ती जातिका मानिसहरूले भन्दै थिए, यी मानिसहरूले हाम्रो आफ्नै भाषा बोलिरहेका छन्। प्रेरित 2 अध्यायमा ती जातिका मानिसहरूले साक्षी दिएका थिए। आज त्यही काम उहाँले गरिराख्नु भएको छ। संसारका जाति जातिका मानिसहरूलाई उहाँको राज्यमा ल्याउने काम गरिराख्नु भएको छ। प्रियहरू, हामी त्यो सान्त्वनामा जिउँछौँ, त्यो आशामा हामी जिउँछौँ। अहिले नै सम्पूर्ण समृद्धि, अहिले सम्पूर्ण सुस्वास्थ्यता, अहिले मृत्युबाटको पुनरुत्थान, अहिले नै आफूले मागेको थोकलाई हामीले अहिले यही उपभोग गर्न पाउनुपर्छ भन्ने कुरामा होइन, तर हामी अनन्तताको आशामा जिरहेका छौँ। यो सान्त्वनाको आनन्दमा जिउन र मर्नको लागि तपाईँ र मैले कुन कुरा जान्न आवश्यक छ? एकचोटि फेरि यो पाना हेर्नुहोस्। हाइडलबर्ग प्रश्नोत्तरको दोस्रो नम्बर प्रश्नमा तपाईँले हेर्नुभयो भने यस सान्त्वनाको आनन्दमा जिउन र मर्नका लागि तपाईँले के कुरा जान्न आवश्यक पर्छ? उत्तर, पहिलो, मेरो पाप र दुःख कति ठुला छन् भन्ने कुरा जान्नु पर्यो। दोस्रो, यी पाप र दुःखबाट मैले कसरी उद्धार पाएको छु सो कुरा जान्नु पर्यो। र तेस्रो, यस उद्धारको लागि म परमेश्वरप्रति कसरी धेरै कृतज्ञ हुनुपर्छ सो कुरा जान्नु पर्यो। प्रियहरू, हामी एक आदर्श राजा हामीले पाएका छौँ। एक आदर्श राज्यमा प्रवेश गर्ने अनुमति हामीलाई छ र एक आदर्श राज्यमा प्रवेश गर्नको निम्ति हामीले प्राप्त गर्नुपर्ने उद्धार जो ख्रिस्ट येशूबाट प्राप्त गर्न सक्छौँ सो दिइएको छ। आउनुहोस् प्रार्थना गरौँ। जीवित प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ कि तपाईँको पुत्र ख्रिस्ट येशू तपाईँले दिनुभयो, जो यिशैको ठुटाबाट पलाएको एउटा टुसा र त्यसबाट लागेको एउटा हाँगा र फसल फलहरू। आज प्रभु शक्तिशाली बप्तिस मण्डलीलाई त्यो फसलको मौका दिनुभएको छ, ताकि यस मण्डली पनि जाति जातिका मानिसहरूलाई जो बाँकी रहेका छन् तपाईँको यस आदर्श राज्यमा ल्याउनको निम्ति हामी सुसमाचारका एक संवाहक बन्न सकौँ। माग्छौँ ख्रिस्ट येशूको नाउँमा, आमेन।